केही वर्ष पहिले तरलताको अभाव झेलिरहेका नेपाली ब्याङ्कहरू अहिले भने धेरै पैसा थुप्रिँदा पनि कर्जा प्रवाह गर्न सकिरहेका छैनन्, जसका कारण कर्जाको र निक्षेपको ब्याजदर पनि एकल अङ्कमा छ। राष्ट्र ब्याङ्कले पटक पटक गरी निक्षेप सङ्कलन बोलकबोलबाट तरलता प्रसोचन गरिरहेको छ। चालु आर्थिक वर्षको पहिलो एक महिनामै राष्ट्र ब्याङ्कले छैटौं पटक गरी 2 खर्ब 27 अर्ब बढी रुपैयाँ खिचिसकेको छ। यसरी हेर्दा ब्याङ्किङ क्षेत्रमा पर्याप्त स्रोत उपलब्ध छ। अर्थतन्त्रका बाह्य क्षेत्रमा पनि राम्रो सुधार भइरहेको छ। विदेशी विनिमय सञ्चित 14.7 महिनाको वस्तु तथा सेवाको आयात धान्न पुग्ने अवस्थामा छ। यसले पनि बाह्य क्षेत्र बलियो हुँदै गएको छ भन्ने देखाउँछ। 2081-82को मौद्रिक नीतिमा जेठसम्मको तथ्याङ्क अनुसार औसत मुद्रास्फीति 2.72% रहेको उल्लेख छ। त्यस्तै राजस्वमा पनि विगतको तुलनामा थोरै सुधार आएको देखिन्छ, तर पुँजीगत खर्चमा भने अझै अपेक्षित सुधार हुन सकेको छैन। आर्थिक वृद्धिमा सुधार आउन नसकेकाले आर्थिक क्रियाकलाप विस्तारमा थप मेहनत र धेरै क्षेत्रहरू परिचालन गर्नुपर्ने खाँचो देखिएको छ। कोभिड महामारीपछि कुल गृहस्थ उत्पादनमा कुल स्थिर पुँजी निर्माणको हिस्सा घट्दै गएको छ। कर्जाको ब्याजदर न्यून हुँदा पनि पुँजी निर्माणमा सुधार आउन सकेको छैन भने अर्थतन्त्रका सबल उत्पादन र पुँजी निर्माणमा प्रत्यक्ष योगदान गर्ने क्षेत्रतर्फ वित्तीय साधन परिचालनमा ध्यान दिनुपर्ने देखिएको छ। पर्याप्त तरलता र न्यून ब्याजदर हुँदा पनि कर्जा प्रवाह अपेक्षित रूपमा बढ्न नसकेकोले विवेकशील नियमन लगायतका नियामकीय व्यवस्थामा जोड दिनुपर्ने भइसकेको छ। सरकारले आवश्यक नीति नियममा सहजता ल्याई निजी क्षेत्रलाई उद्यमशीलता विकास गर्ने बाटो देखाउन आवश्यक छ। विकासको संवाहक नै निजी क्षेत्र हुन्। निजी क्षेत्रको उद्यमशीलताले बजारमा रोजगारी सृजना हुनुका साथै आर्थिक विकास र राज्य सञ्चालनका लागि राजस्व प्राप्त हुन्छ। त्यसकारणले अप्ठ्यारोमा परेको अर्थतन्त्रलाई उकास्ने माध्यम निजी क्षेत्र पनि भएकाले सरकारले निजी क्षेत्रको प्रवर्धन गर्नुपर्ने देखिन्छ। यस्तै राष्ट्र ब्याङ्कले कर्जामा पहुँच कसरी बढाउने भन्नेमा पनि ध्यान केन्द्रित गर्नुपर्ने देखिन्छ। अहिले पनि नेपाल राष्ट्र ब्याङ्कले प्राथमिकताका क्षेत्र, विपन्न वर्ग जस्ता डेडिकेटेड कर्जा योजनाको व्यवस्था त गरेको छ। ब्याङ्कहरूलाई वर्गीकरण गरेर उद्देश्य अनुरूप साना र महिला उद्यमीमा कर्जाको पहुँच पुर्याउने प्रयास पनि गरेको देखिन्छ, तर यसको प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन। संविधान र कानुनको अधीनमा रही निजी क्षेत्रलाई समन्यायिक प्रतिस्पर्धाको मैदान तयार सरकारले गरिदिनुपर्छ, जसका लागि सहुलियतपूर्ण कर्जाको प्रभावकारी कार्यान्वयन तथा साना व्यवसायीका साथै निजी क्षेत्रलाई सहज कर्जा प्रवाह, कम धितो र बिना धितो पनि ऋण दिन सक्ने व्यवस्था गर्न राष्ट्र ब्याङ्कसहित सरकारले आवश्यक नीति ल्याउनु पर्ने देखिन्छ। यसो गर्न सके अर्थतन्त्रलाई आत्मनिर्भरतातिर अग्रसर गराउन सकिन्छ कि? माउन्टेन टेलिभिजनका लागि अर्जुन धामी, काठमाडौँ।